बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। हामी रगतले लछप्पै भिजेको राजनीतिबाट उम्किँदै, बच्दै, सिक्दै, सिकाउँदै यहाँसम्म आइपुगेका हौँ। सत्ताका लागि राणाहरूले मचाएको कोत पर्वदेखि 2052मा सुरु भएको जनयुद्धको भुङ्ग्रोमा सेकिएर राज्य व्यवस्था फेर्दै गणतन्त्रमा छौँ। जनताको शासन, जनताको कानुन, सत्तामा जनताका छोराछोरी कल्पना गर्दै 6 दशक लड्यौँ। मुलुकमा कम्युनिस्टको स्पष्ट 2/3 बहुमत छ। मधेसको मुद्दा सम्बोधन क्रममा छ। अर्थात् हामीले भोग्नुपर्ने क्षति र नियति भोगिसकेका छौँ। अब जुरुक्क उठेर घाउमा मलम लगाउँदै शोकलाई शक्तिमा बदल्दै देश बनाउने दिशामा दौडनु छ अरबी घोडाको चापमा। तर अझै पनि जनताको शासन आएन भन्दै देशमा रगतको भल बग्ने खोल्सा खन्ने तयारी हुँदैछ कि कतै कतै फेरि रगतको राजनीति जनयुद्धको रिहर्सल पो हुँदैछ कि? एउटा अत्यासलाग्दो शुक्रबार कथाले भन्दैछ, अशान्तिको कालो बादल मडारिन खोज्दैछ। देशमा जान सक्छ अरू कैयौँ निहत्थाहरूको ज्यान। यो गलत बाटोको विकल्प खोजौँ, खबरदारी गरौँ। के देशमा फेरि जनयुद्धको रिहर्सल हुँदैछ? निशानामा राज्य, निजी सम्पत्ति नष्ट, सर्वसाधारणको मृत्यु।
एन्सरलाई टागेको होला, हामी सर्वसाधारणलाई पर्न आयो।
तेस्रो दिन आक्रमणको जिम्मेवारी। सर्वहारा मुक्ति आन्दोलनका नाममा फेरि रगतको राजनीति। सुखी नेपाली, समृद्ध नेपाल। शुक्रबारको काम सकेर सबै घर घरमा, कोही बाटोमा, कोही परिवारसँग रमाइलो। कामकाजी नेपालीलाई बिदाको अघिल्लो दिन रमाइलो गर्नु नै छ। तर देशका विभिन्न ठाउँमा आयो आतंकी आवाज, देखियो सन्तासको मुस्लो। के भयो देशमा? कसले के गर्दैछ देशमा?
आम मानिस काम सकेर घर फर्कँदै थिए। साँझ बित्दै थियो, रात ढल्दै थियो। सहरमा झिलिमिली अनि आफन्त साप्ताहिक बिदा मनाउने योजनासहित घर पुग्दै थिए। शुक्रबार साँझ अरू दिन जस्तै जनजीवन आफ्नै गतिमा घिस्रिँदै थियो। सबैका भान्सामा खाना पाकेको थियो, परिवार आफन्त कुर्दै थिए। जम्मा भएका नेपाली जनमन खाना खाएर देश विदेशका समाचारमा नजर डुलाउँदै थिए। के थाहा उनीहरूलाई आफ्नै वरिपरि समाचार उत्पादन हुँदैछ, समाचार बन्दैछ र समाचारले आम मानिसको मनमा एकाएक 1,32,000 भोल्टको करेन्ट झैँ झस्का दिँदैछ। रात अनिदो बनाउँदैछ, आतंक आँगनमा मडारिरहेको छ। नजिकै हुनेहरूले आवाज महसुस गरे। ड्याम्म पड्कियो, घरहरू थर्किए, सिसा फुटे। के भयो? सबै जर्याक जुरुक उठेर चिहाउन थाले। कोही ऐया आत्था भन्न नपाउँदै बेहोस भए। हेर्दा हेर्दै मान्छे भागाभाग घाइते, केहीको त खुट्टै चुडियो, अन्त होइन ललितपुरको नखुमै पनि।
को चाहिँ ठ्याक्क 8 बजे र 5 मिनट हामीले हेर्दाखेरि 8 बजे जस्तो लाग्छ। त्यतिखेर चाहिँ हामी यहाँ टेबलमा बसेर चिया खाइरहेको थियो। त्यतिखेर भुइँचालो आयो, हामीले घर भड्क्यो भन्न ठानेको, यो त्यहाँ पड्केको पनि थाहा भएको नभएको हामीले। पछि हामी त उठ्न सकेन, बल्ल बल्ल उठेर यहाँ बाहिर जाँदा त ऊ धुवाँ धुलोले उठ्ने कोही मान्छे देखेन। अनि पछि त बम पड्क्यो, बम पऱ्यो भने त्यहाँ जाँदाखेरि मान्छेको घोडामुनिको त खुट्टै छैन, पैदल यात्री हो त्यस्तै को हामीले यो कुन मान्छे पनि थाहा भएन। त्यहाँ त रगत बगिरहेछ त्यसको। अनि त्यो देखेर हामीले झन् मलाई त जिउ कामेर आयो यहाँ के भयो के भने हेरेर माथि हेर्दा झ्याल स्याल मेरो त खापा पनि बाटोमा छर्केर फाल्यो, ऊ खापा त्यहीँ छ ऊ त्यसरी। अनि यता एउटा त्यहाँ सिसा पनि फुट्यो, घर केही गर्नै सकेन हामी त जिउ कामेर।
हो, सुरक्षा संयन्त्रलाई चुनौती दिँदै देशका विभिन्न स्थानमा बम विस्फोटका खबरले क्षणभरमै देश विदेशमा जनजीवन आतंकको सागरमा डुब्यो। नेपाल सेवा प्रदायक एनसेलका कार्यालय टावरहरूमा बम पड्किएको, आगजनी भएको खबर एक कान दुई कान हुँदै मैदान भयो। राजधानी काठमाडौँ उपत्यकामै ललितपुरको नक्खु स्थित एनसेलको गेटमा बम विस्फोट। कमल पोखरीको आँगन मिठाई पसल अगाडि बम भेटिएपछि सेनाको बम डिस्पोजल टोली परिचालन र डिस्पोज। ललितपुरको घटनामा गम्भीर घाइते लमजुङ मेल गाउँपालिकाका सिंहप्रसाद गुरुङको उपचारका क्रममा मेडिसिटी अस्पतालमा मृत्यु। अन्य दुई घाइते प्रतीक्षा खड्का र अनुषा डङ्गोलको मेडिसिटीमै उपचार जारी। उपत्यकामा एकाएक सुरक्षा सतर्कता, सक्रियता, अरू कुनै अप्रिय घटनाको त्रास। आफन्तलाई चाँडै घर आउन तारन्तार सम्पर्क। खबर यतिमै सीमित रहेन। रूपन्देहीको गैंडहवा, रौतहटको गैंडाटार, कास्कीको लेखनाथ चोक, काभ्रेको भुल्मु र नुवाकोटको विदुर स्थित एनसेल टावरमा विस्फोट र आगजनी। जाजरकोटको नलगाड स्थित जुरेली र बागलुङका विभिन्न ठाउँमा एनसेल टावरमा निशाना र हमला। कञ्चनपुरको शुक्लाफाटा, असैना र अछामको ढकारीमा रहेको एनसेल टावरमा आगजनी। सम्भव भएका ठाउँमा बम लगेर प्रहार, अरू ठाउँमा आगजनी। म्याग्दीका विभिन्न चार ठाउँका एनसेलका रिपिटर टावरमा आगजनी। लगातार उही खबर प्रवाह, एनसेलका टावरमा आगजनी र बम विस्फोट। के हुँदैछ देशमा? किन निराशामा एनसेल? एनसेल निशानामा पारिँदा सर्वसाधारण पनि निशानामा। मृत्युको मुखमा कसले गर्यो यस्तो? कोही बोल्दैन, न सरकार, न प्रतिपक्ष, न बम पड्काउने समूह। मौनता, सन्नाटा र त्राहिमाम जिन्दगी।
निशानामा राज्यलाई कर तिर्नुपर्ने बहुराष्ट्रिय कम्पनी एनसेल, हत्या नै भन्दा पनि हुने सर्वसाधारणको जीवन समाप्त र दबाब राज्य व्यवस्थालाई। देशका दर्जनौं ठाउँमा बम विस्फोट र आगजनीको जवाफ नपाउँदा जनता 48 घण्टा आकुल व्याकुल भए। संसदको राज्य व्यवस्था समिति बैठकमा समेत प्रतिपक्षले जवाफ मागे सरकारसँग कि को हो बम पड्काउने। नेपाल प्रहरीले केहीलाई धरपकडमा लिएको छ। देशमा अर्को जनयुद्धको रिहर्सल गरिरहेको नेत्र विक्रम चन्द विप्लव समूह पनि आइतबार साँझसम्म मौन, कोही बोल्दैनन्। कसले पड्कायो बम, किन पड्कियो बम, जनता झन्झन चिन्तामा।
फागुन 1 अर्थात तत्कालीन विद्रोही पक्ष माओवादीले मनाउने गरेको जनयुद्ध दिवस। यसपटक विद्रोही समूह नै सरकारमा भएको र सरकार चलाउने पार्टीले पनि मनाएको अवस्था। यसको छेउछाउ पारेर माओवादीबाट अलग भएको नेत्र विक्रम चन्द विप्लव समूहले छिटपुट घटना गर्न सक्ने सुरक्षा संयन्त्रको प्रक्षेपण थियो। तर 9 दिनसम्म फागुनका दिनहरू सुनसान रह्यो। युद्ध अभ्यासबाटै गृहमन्त्री बनेका रामबहादुर थापा पनि हौसिए। संसदमा मन्त्री थापाले शान्ति सुरक्षाको स्थिति सुदृढ भएको कथनी सुनाए, तर एक साता बित्न नपाउँदै देशभर बम विस्फोटको आवाजले जनता तर्सिए। आगोको मुस्लोमा जल्यो एनसेल।
घटनाहरू घटाइएका छन्। अन्त काठमाडौँमा त्यो घटना पाएन, जुन त्यहाँ आँगन भन्ने रेस्टुरेन्टमा एउटा फेक बम राखिएको पाइयो, त्यसलाई पछि डिस्पोज गरियो। यता ललितपुरमा चाहिँ त्यहाँ pressure cooker bomb, time bomb राखिएको थियो र त्यो पड्किएर अब दुईजना त्यहाँ घाइते भएका छन् र एकजनाको दुर्भाग्यवश चाहिँ निधन भएको छ।
आहा नै छ, सर्पको खुट्टा सर्पले देख्छ। जनयुद्धको कमान्डिङ गरेर गृहमन्त्री बनेका थापाले विप्लव समूहको चलाखी पत्तो पाएनन्। छापामार युद्धमा विरोधीलाई छक्याउने र भ्रममा पार्ने नीतिका ज्ञाता गृहमन्त्री नै रणभुल्ल यसपटक। अझ भनौं थापाको दाबीलाई गलत ठहर्याउने कसर राखेन विप्लव समूहले। निर्दोष नागरिकको ज्यान गयो। बम विस्फोट र आगोको लप्कामा भौतिक संरचना खरानी भए। नेपाल प्रहरीलाई सुन्यौ भने लाग्छ, ए देशमा त्यस्तो केही भइसक्यो र?
एउटा घटनाले दुईटा घटनाले यो परिस्थिति बाहिर गयो भन्न सकिँदैन। दूरदराजमा रहेका टावरमा सर्वसाधारणको सेवाको लागि बनाइएका टावरहरूमा गएर दुई चारजनाले गएर आगो लगाइदिनु अथवा चाहिँ के अरे कुनै एउटा संस्थाको चाहिँ अफिसमा गएर चाहिँ बम राखिदिनु भनेका यी कायरतापूर्ण कामहरू हुन्। यस्ता काम गरे भन्दैमा सुरक्षा चुनौती बढिहाल्यो होइन, ती गर्ने व्यक्तिहरू कानुनको दायरामा आउँछन्।
विस्फोटन र आगजनी भएको 48 घण्टापछि विप्लव समूहले घटनाको जिम्मेवारी लिएको छ। तर सरकार अझै विस्फोटन गराउने समूहको नाम किटान गर्न सक्ने अवस्थामा छैन। आइतबार राज्य व्यवस्था समिति बैठकमा पनि गृहमन्त्री थापासँग प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले बम विस्फोटनमा संलग्नको हुलिया मागे। गृहमन्त्री थापा आशंका अनुमानको बादल उडाउँछन्, पानी पार्दैनन्।
पनि यो घटनाको जिम्मेवारी अहिले लिएको छैन र अहिलेसम्म प्राप्त अहिले सरकारले जो अनुसन्धान गरिरहेको छ, प्राप्त अनुसार चाहिँ यसमा राज्य विरोधी, संविधान विरोधी शक्तिहरूले गरेको यो बुझिएको छ। विशेष गरेर चाहिँ यो यस किसिमका घटना घटाउँदै आएको चाहिँ यो नेकपा विप्लव समूहले गर्दै आएको रहेछ। अहिलेसम्म प्राप्त प्रेस आएका सूचनाहरूमा चाहिँ यो तत्त्वले गराएको भन्ने चाहिँ यहाँ आएको छ। चाहिँ।
गृहमन्त्रीको जवाफले बैठकमा असन्तुष्टि बढ्यो र कंग्रेसका सांसदहरूले राज्य व्यवस्था समिति बैठकमा बस्न आवश्यक नै ठानेनन्।
हिजो जुन किसिमका विभिन्न ठाउँमा र विशेष गरेर अहिले एनसेलको टावरहरूमा र एनसेलको कार्यालयहरूको अगाडि जुन किसिमको अहिले बम विस्फोटका कुराहरू, आगजनीका घटनाहरू जुन घटिराखेका छन्, कता कता अहिले चाहिँ विगतको द्वन्द्वलाई सम्झाइरहेछ र यो सुरुवात जुन किसिमले भइरहेछ यसले राम्रो सङ्केत दिएको छैन। र मेरो यहाँ के थियो भने मैले यो समितिमा हाम्रा अहिले माननीय गृहमन्त्रीजीको उपस्थितिमा यो भएको घटना अज्ञात समूह भनिएको छ, यो गृहलाई थाहा छ कि छैन, यो अज्ञात समूह हो या कुनै समूहबाट यो घटनाहरू घटाइएको छ, त्यसको जानकारी पाउनु पर्यो। एउटा नेपाली मारिएको छ, कैयौँ घाइते भएका छन् र नागरिकताको हामी बहस गर्न गइराखेका छौँ, छलफल गर्न गइरहेका छौँ। व्यक्ति बाँचेन, व्यक्ति रहेन, उसले नागरिकताको कुरा उठाउने हो। मान्छे मारिएका छन्, मान्छे मरेको विषयलाई चाहिने मारिएको विषयलाई प्राथमिकता नदिकन हामी अरू विषयमा यदि छलफल गर्ने हो भने त्यसमा मेरो घोर आपत्ति हो। र यो विषयलाई लिएर, किनभने पहिले नेपालीको ज्यान र धनको सुरक्षा गर्न पर्यो र त्यसपछि बल्ल अरू विषयका कुराहरू आउँछन्। त्यही विषयलाई लिएर प्राथमिकता नदिँदाखेरि मैले चाहिँ त्यो मैले मात्र होइन, अरू मेरा साथीहरूले पनि, मानिसहरूले पनि बहिष्कार गर्नुभयो।
फागुन 1 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालय धुम्बाराहीमा जनयुद्ध दिवस मनाइयो। जनयुद्ध ठिक थियो भन्दै नेकपाका नेताले मसालादार भाषण दिए। फागुन 9 गते जनसेनामा भर्ना हुन विप्लवको अपील गरिएको समाचार अनलाइनहरूमा आएका थिए। फागुन 10 गते विप्लव समूहले देशैभर हिंसात्मक घटना गरेर देश आतंकित गर्यो। जनयुद्ध ठिक थियो भन्नेहरू सरकारमा भएका बेला जनयुद्ध जारी छ भन्नेहरूको बोलीको आशयमा सरकार के भन्ला?
जनताले गरेको परिवर्तन संस्थागत भएको छ। त्यसको कार्यान्वयनमा बाधा पुर्याउने कुराले जेसुकै उद्देश्यले गरेको भने यसले प्रतिक्रमणलाई मद्दत गर्छ र अहिले राष्ट्रको जो एकता छ यसलाई खलबलाउने उद्देश्यले राष्ट्र विरोधीहरूलाई मद्दत गर्छ। यसले स्वाभाविक हिसाबले शान्ति सुरक्षा थियो, मान्छे एकदमै फरक ढङ्गले आइसकेपछि अब सजगता अपनाएर शान्ति सुरक्षालाई सुदृढ गर्ने कुरा हो। सरकारले यो कुराको कमिट पनि गरेछ।
जनयुद्ध दिवस मनाउने पार्टी नै सरकारमा छ। त्यसैले देशमा अब शान्तिको दीप बाल्ने हो, समृद्धिको जग हाल्ने हो, आफ्नै देशमा पसिना बगाउने रमाउने हो भन्दै विधामा नेपाल आएका नै मृत्युको मुखमा पुगे। आइतबार बिहान आफू निकट अनलाइन मार्फत सर्वसाधारण मरेकामा माफी माग्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले एनसेलले कर नतिरेको भनेर हमला बोलेको स्वीकारेको छ। तर यति भन्दैमा उसले थालेको आतंकको राजनीतिलाई उचित मान्ने न बेला छ न देशको आवश्यकता।
विस्फोटन र आगजनीको घटनापछि सुरक्षा व्यवस्था कमजोर भएको छ।
स्वीकार्नु नस्वीकार्नु फरक कुरा हो। विस्फोटन र आगजनीले सुरक्षा चुनौती थपिएको छ। घटना कसले गरेको हो भन्न सक्दैन। सरकार जस्तै सरकारी संयन्त्रको पहिलो जिम्मेवार सुरक्षा संयन्त्र पनि। विस्फोट र आगजनीमा संलग्नलाई कानूनी दायरामा ल्याउने बाचा चाहिँ सुनिन्छ।
अब अपराधी नै हो, कुनै न कुनै मौका धेरै दिन योजना बनाएर चाहिँ उसले खोजिराखेको हुन्छ। कहिलेकाहीँ ऊ आफ्नो योजनामा सफल भए जस्तो देखिन्छ, तर अन्ततोगत्वा त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले उसले गरेको कसुर बमोजिम कानुनको दायरामा ल्याएर दण्डको भागी बनाउने काममा हामी अगाडि बढ्छौँ। होइन, अब घटना नघट्नु थियो, घटना घटेपछि चुक त भन्नु पर्यो, तर यति भन्दैमा यही घटना घटेर अब सबै चुकी नै हाल्यो, सबै बिग्रि नै हाल्यो भन्ने कुरा चाहिँ होइन। घटना जहाँ पनि घट्छ। इन्डियामा पनि हेर्नुहोस्, केही समय अगाडि कस्ता कस्ता घटना घटिरहेछन्, अमेरिकामा घटिरहेछन्। मैले किन उदाहरण दिन्छु भने हामीभन्दा धेरै स्रोत साधन र टेक्नोलोजीले विकास भएका देशहरूमा पनि घटना त घटेका छन्। महत्त्वपूर्ण यो कुरा, अब यस्तै घटना सधैँ नै घट्यो भने अनि चुनौतीको विषय हुन्छ।
विस्फोटन र आगजनीपछि सुरक्षा व्यवस्था र चुनौतीबारे गृह मन्त्रालयमा समीक्षा भएको छ। जासुसी र खुफिया सूचना संग्रह गर्ने निकाय असफल भएको गृह मन्त्रालयको घुमाउरो स्वीकारोक्ति छ। गृह मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन उच्चस्तरीय सूचना प्रविधि आवश्यक रहेको महसुस गरेको छ।
यहाँले विश्वको पनि कुराहरू हेर्नुभयो, अन्य देशको पनि हेर्नुभयो भने हैन, अत्यन्त अटोमेसन भएका देशहरू हैन, आइटीमा चाहिँ अत्यन्त सक्षम देशहरूमा पनि क्राइमहरू हुन्छन्, घटनाहरू घट्छन् हैन। हाम्रो त अटोमेसन छैन हैन, म्यानुअल्ली सबै कामहरू गर्नुपर्छ। त्यसैले हामी त्यतातिर पनि अबका हाम्रा योजनाहरू त्यसअनुसार पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ, ताकि जनतालाई चाहिँ हामीले शान्ति सुरक्षाको चाहिँ पर्याप्त आश्वस्तता पार्न चाहिँ सकौँ। त्यो IT automation चाहिँ त्यसले खोज्छ हैन। त्यसैले यता पनि हाम्रा योजनाहरू यता पनि जानुपर्छ भन्ने चाहिँ मैले यहाँलाई अनुरोध गर्न चाहन्छु।
गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन निर्देशन जारी गरेको छ। जिल्लास्थित सुरक्षा समितिले कडा सुरक्षा प्रबन्ध मिलाउने तर स्थिति नियन्त्रण बाहिर गए सुरक्षा फौज परिचालनसम्म गर्ने तयारी गरेको छ।
ती जे जस्ता हरकतहरू भए त्यो चाहिँ त्यसले चाहिँ आम जनमानसमा हैन एक खालको चाहिँ वितृष्णा पनि ल्याउँछ हैन। र कतिपय त एकजना त त्यसबाट चाहिँ आहत पनि हुनुभयो हैन, दुईजना चाहिँ गम्भीर घाइते पनि हुनुहुन्छ हैन। त्यो चाहिँ दुखद घटना हो र त्यो घटना भइसकेपछि हामीले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेका छौँ, जिल्लामा चाहिँ शान्ति सुरक्षा बहाल गर्ने, त्यसै गरिकन चाहिँ दुखद घटनाहरू हुन नदिने, घाइतेहरूलाई तुरन्त चाहिँ रेस्क्यु गर्ने र निजहरूलाई औषधोपचार समेत गर्ने भनेर हामीले निर्देशन गइसकेका छ। त्यसै अनुसार सुरक्षा फोर्स पनि परिचालित छ र गृह प्रशासनले त्यसै अनुसार चाहिँ काम पनि गरिरहेको छ।
प्रहरीले बम विस्फोटन र आगजनीको घटना पश्चात धरपकड तीव्र बनाएको छ। आशंकामा पक्राउ परेका 16 भन्दा बढीको हुलिया खुलाएको छैन। राज्यमा संकटकाल लागेको अवस्था जस्तो असीमित अधिकार प्रयोगबाट नागरिक अधिकार हनन नहोस् भनेर प्रहरी सचेत रहनुपर्छ।
होइन, सार्वजनिक भनेको सम्बन्धित ठाउँमा आफन्तलाई गर्नुपर्ने कानुन बमोजिम गरेको छ। फेरि गिरफ्तारी भन्दा पनि नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम गरेको, कति सोधपुछ गर्दै छोडिएका छन् भने कति कानुनको दायरामा आउनुपर्ने आएको होलान्, तर त्यसरी चाहिँ गोप्य राख्ने उ गर्ने कुरा गरेको छैन। अब अनुसन्धानका सबै पाटाहरू सार्वजनिक गर्नु चाहिँ अनुसन्धानलाई चाहिँ कहिलेकाहीँ गलत मोडमा अथवा अप्ठ्यारोमा पार्न सक्छ। त्यसैले सबै कुरा अनुसन्धानका स्टेप्सहरू चाहिँ हामी सार्वजनिक गर्न मिल्दैन।
आइतबार बिहान विप्लव समूहले आफ्नो न्युज पोर्टल रातो खबर मार्फत एनसेलले कर नतिरेको भन्दै हमला गरेको स्वीकारेको छ र सर्वसाधारणमाथि निशाना नरहेको र पर्न गएकामा दुःख जनाउँदै क्षमा मागेको छ। बम विस्फोटन र आगजनीले देशको राजनीतिक कोर्स फर्काएर 2052मा पुर्याउन खोजेको नेत्रविक्रम चन्द विप्लव समूहले संकेत गरेको छ। तर विप्लव समूहले गरेको अविवेकी हिंसाको बलिवेदीमा निर्दोष नागरिक मारिएका छन्। माफी मागेर हिंसाले राजनीतिक वैधता पाउँदैन। निर्दोष नागरिकको मृत्यु निकृष्ट अपराध हो।
बम विस्फोट गर्नु हुँदैन, किनभने हामीहरूले भन्ने कुरा त्यही हो, किनभने हाम्रो बाटो भनेको शान्तिपूर्ण मार्ग हो। शान्तिपूर्ण तवरबाट हामीले नै हाम्रो असन्तुष्टिहरू अगाडि बढाइरहेका छौँ। त्यसकारण हामी विभिन्न राजनीतिक समूहहरूसँग, विभिन्न विचारधारा बोकेका समूहहरूसँग हाम्रो आग्रह के हो भने तपाईँहरूले आफ्नो माग मुद्दाहरू अगाडि बढाउँदा चाहिँ शान्तिपूर्ण तरिकाले नै आफ्नो माग मुद्दाहरूलाई अगाडि बढाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यस्तो गतिविधिले आम नागरिकको ज्यानै जाने गरी गर्ने जो गतिविधि हुन्छ त्यो आम नागरिकको लागि हुन सक्दैन। त्यसकारण यसमा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ।
निर्दोष नागरिकलाई बारुदको बाछिटाले नभेटोस् भनेर गम्भीर बन्नुपर्छ विद्रोहीहरू। थप उपलब्धिका लागि अब हिंसा जरुरी छैन। यो पनि बुझ्नुहोस् कि भुइँको टिप्न खोज्दा पोल्टाको नखसोस् र यसरी समसाझै हिंसा रोप्दा कतै गणतन्त्र बेठिक भन्नेहरूको बहुमत नबढोस्। किन दिँदै हुनुहुन्छ प्रतिगामी शक्तिलाई खुच्चिङ भन्ने मौका? वैदिक भनाइ छ, अक्षयम ते भविष्यति, जहाँ क्षति हुन्न त्यहाँ मात्र भविष्य हुन्छ। यो पनि भनौँ, हेगेलले भनेका छन् इतिहास दोहोरिन्छ, तर मार्क्सले भनेका छन् इतिहास त्यसरी दोहोरिन्छ, पहिलो दुखान्तका रूपमा, दोस्रो प्रहसनका रूपमा। हामी यति भन्छौँ, नहोस् यो जनयुद्धको रिहर्सल, मात्र समय बिताउने प्रहसन, जनतालाई दुःख दिने काम।
चुनावको लगत्तै पछि मलाई 5 वर्षको लागि प्रधानमन्त्री खानुस् भन्न आउनेहरू देशभित्रका राजनीतिक शक्तिहरू जसले बहुमत पुर्याउन सम्भव थियो, मैले हुँदैन, मलाई प्रधानमन्त्री होइन, कम्युनिस्ट पार्टीको एकता चाहिएको छ, राष्ट्रको एकता चाहिएको छ र समृद्धिको एउटा नयाँ यात्रा, समाजवादको यात्रा चाहिएको छ भनेर छोडेर पार्टी एकता गरेको हो। इतिहासमा एकदम प्योर भएर कम्युनिस्ट चलाउँछौँ भनेका धेरै सिद्धिए नि, त्यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ।
कार्यक्रम बिट मार्नु अघि एउटा खुसी बाँड्न चाहन्छौँ। जनता टेलिभिजनमा आइतबार राति 8:45 बजेबाट महत्वाकांक्षी सो the view विचार मन्थन प्रसारणमा आउँदैछ। सहकर्मी अशेष घिमिरे प्रस्तोता निर्माता रहेको the view सोमबार बिहान 11:15 बजे पनि हेर्न सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.कममा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.